फाइनली हामी यो मङ्गोल कसको यो अगाडि आइपुगिसकेको छ होइन। विशेष गरी यहाँ आउँदा चाहिँ म अघि त्यो जब त्यो पाल्पाको बगनास गाउँपालिकाको त्यो जो मङ्गल चोकमा आइपुग्यो त्यति बेला मैले पुरानो अग्रज साथीहरूलाई स्मरण गर्न पुगेछु होइन। एउटा हुन्छ नि नेतृत्वको एउटा गलत निर्णयको कारण कतिजनाको अब राजनीतिक यात्रामा पूर्णविराम लाग्यो भन्ने कुरा त अब उहाँहरूले नै थाहा होला होइन, जसले त्यो यो चिजहरू भोगिरहनु भएको छ। विशेष गरी ठिक छ, विशेष गरी यो पश्चिम क्षेत्रको एकदम रहर लाग्दा उदाउँदो नेताजीहरू, अग्रज नेताजीहरूको राजनीतिक पूर्णविराम यात्रामा पूर्णविराम लाउनुमा चाहिँ विशेष थमन बुढा मगरजीको चाहिँ ठुलो हात रह्यो। म यति बेला कसलाई सम्झिरहेको छु भने एकदमै हुन्छ नि मान्छेको रगत मात्रै होइन कि गिदी उमाल्ने भाषण गर्ने साथीहरू हुनुहुन्थ्यो क्या मङ्गोल नेसनल अर्गनाइजेसनभित्र केही समय अगाडितिर चाहिँ। अहिले एउटा विचलनको नाममा उहाँहरू सङ्गठनबाट बाहिर सक्नु भएको छ। तर पनि प्रेमछिरी दिक्पाल शेर्पाहरू, लालबहादुर दर्लामी, कल्पना थापा मगर, केशु राजकोटी, आयुष विक, प्रेम श्रेष्ठ अनि लक्ष्मण गाहा मगर, त्यो साथीहरू अहिले कहाँ छ के छ केही थाहा छैन। त्यति बेला अब अघि बगनास गाउँपालिकाको त्यो मङ्गल चोकमा आइपुग्दा उहाँहरूलाई चाहिँ सम्झिरहेको थिएँ होइन। यस्तो मलाई के लाग्छ भने राजनीति चाहिँ मलाई दया मायाले भन्दा पनि एउटा कानुन विधि विधानभित्र टेकेर गर्ने कुराहरू हो जस्तो लाग्छ। नेपालमा भ्रष्टाचार मौलाउनुको कारण, नेपालमा अस्थिरता, राजनीतिक अस्थिरता आउनुको कारण चाहिँ त्यही हो जस्तो लाग्छ। किनभने अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेकका अधिकांश दल पार्टीहरूले पार्टी चलाउने भनेको दया माया हुन्छ नि, त्यसको आधारमा चलाउँछ क्या। मलाई लाग्छ कुनै पनि पार्टीको विधान, देशको कानुन चाहिँ कसैलाई दया कसैलाई आतङ्क हुनु हुँदैन जस्तो लाग्छ। सबैले समान बराबर हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर पनि नेपालमा भ्रष्टाचार मौलाइरहेको हुन्छ। अनि एउटा नेपालभित्र एउटा अस्थिरता, राजनीतिक अस्थिरता आउनुको कारण चाहिँ मलाई लाग्छ के हुन्छ नि, यदि नेपालमा होइन मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा नपुगिकन नै नेपालमा कार्यकारी राष्ट्रपति प्रणाली आयो भने पनि नेपालमा स्थिर सरकार हुन्छ जस्तो लाग्दैन क्या मलाई। किनभने अरू त्यो जति पनि अहिले नेपालमा अलि अस्तित्वमा रहेका एमएनओ बाहेकका पार्टीहरू छ, तिनीहरूमा भनेको एक एक विदेशी गुप्तचर निकायको एजेन्टहरू छ क्या। कसले के गर्छ हग्ने मुद्नेसम्मको कुराहरू थाहा हुन्छ क्या विदेशी गुप्तचर निकायको एजेन्टहरूलाई यो कुराहरू चाहिँ पुर्याइरहेको हुन्छ क्या। अनि त्यसै कारणले क्या सरकार ढल्ने फेरि अर्को बदल्ने यो कुराहरू भइरहनुको कारण चाहिँ मलाई के लाग्छ भने नेपालमा त त्यो जति पनि मङ्गोल नेसनल अर्गनाइजेसन बाहेकका पार्टीहरू अथवा त्यो सत्तामा पुगेका पार्टीहरूका नेता अथवा सामान्य कार्यकर्ता, सामान्य स्थानीय तहको नेताहरूदेखिले नै ठुलो ठुलो भ्रष्टाचार, ठुलो ठुलो आर्थिक अनियमितताहरू गरेर होइन बसिरहेको हुन्छ नि त। त्यो कुरा भनेको विदेशका एजेन्ट, जो विदेशी गुप्तचर निकायको एजेन्टहरू छ, खुफिया संस्था भनौँ होइन, संस्थाको एजेन्टहरू भनौँ, उनीहरूले त्यो कुराहरू चाहिँ अपडेट गराइरहेको हुन्छ क्या उता। त्यही भएर पनि एउटा के गरी कुनै पनि देशको विपक्षमा नेपाल सरकारले निर्णय गर्न खोज्यो कि त्यहाँनिर कुनै न कुनै काण्ड निकालिहाल्छ त्यसको विरुद्ध। भनेको उनीहरूले भ्रष्टाचार गरेको त हुन्छ, ठुल्ठुलो उसमा भ्रष्टाचार गर्ने त्यो कामहरू गरिरहेको हुन्छ। तँलाई यस्तो यस्तो भन्छ होला, सम्भवतः मलाई लाग्छ क्या, यसरी थर्काउँछ होला क्या, तैँले यस्तो यस्तो गरेर राखेको छ, तँलाई यो केसमा फसाएर तिम्रो राजनीतिक जीवनै अन्त्य गरिदिउँ कि तैँले सरकार छोड्छस् अथवा हाम्रो पक्षमा निर्णय गर्छस् भन्ने टाइपको दबाबहरू चाहिँ नेपालको जति पनि त्यो पार्टीको नेतृत्व अथवा नेताहरूलाई आउँछ जस्तो लाग्छ। त्यही भएर पनि सरकार ढल्ने बन्ने यो राजनीतिक अस्थिरता पैदा हुनुको कारण चाहिँ यो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हो। अब नेपाल जति पनि भ्रष्टाचार मौलाउँछ नि, त्यसको कारण भनेको चाहिँ के हो भने कानुन भनेको कसैलाई दया कसैलाई आतङ्क भयो क्या, कानुन अथवा न्याय त्यो हुनु हुँदैन। अब एमएनओले त्यो खालको अभ्यास पनि गर्नु हुँदैन, फेरि कसैले दया कसैलाई आतङ्क हुनु हुँदैन कानुन। यसले चाहिँ फेरि यो आसेपासेवाद भन्छ नि, यस्तो गर्न थाल्यो भने एमएनओभित्र पनि भोलि भित्रको साथीहरू पनि भोलि भ्रष्टाचार गर्न सक्छ होइन, गैर कानुनी कामहरू गर्न सक्छ। गर्यो भने पनि भोलि विदेशी शक्तिहरूले खेल्छ क्या, पार्टीभित्रै खेल्न सक्छ होइन। त्यो भएर पनि मलाई चाहिँ के लाग्छ भने कुनै पनि पार्टी दलको विधान अथवा देशको कानुन अथवा त्यो न्याय भन्ने कुरा चाहिँ कसैलाई दया कसैलाई आतङ्क हुनु हुँदैन, बराबर हुनुपर्छ। यसैले मात्रै देश विकास, आफ्नो देशको चाबी आफ्नै हातमा राख्न सकिन्छ जस्तो लाग्छ। त्यही हो मेरो आफ्नो बुझाइ भनौँ न, सेयर गरेको। अब पुरानो अग्रज साथीहरूलाई एउटा सम्झेको यो ठाउँमा आइपुग्दाखेरि पश्चिम, विशेष गरी पश्चिम क्षेत्रको मैले पाल्पाको एक दुईजना मान्छेहरूलाई सोधेको, बुढी आमाहरूलाई पनि थमन बुढा मगरज्यूको नाम चाहिँ थाहा रहेछ कि। अनि उहाँहरूले भालेमा भोट चाहिँ पहिल्यैदेखि नै हाल्नु भएको थियो अरे, दुई तिनचोटि एक दुईचोटि हाल्यो, अहिले त मौरी भएको छ अरे बाबु भन्दै हुनुहुन्थ्यो क्या त्यो मम्मीले। अब यो भने चाहिँ अब अलिकति एक किसिमको जनतालाई धोका दिने काम चाहिँ भयो नि त होइन। मलाई लाग्थ्यो थमन बुढा मगरजी चाहिँ त्यति साह्रो कायर भएर चाहिँ निस्किँदैन होला सङ्गठनबाट भन्ने थियो। अब निस्किनु भयो होइन, उहाँहरूलाई अब सङ्गठनभित्र रहेर जति पनि राम्रो काम गरेको छ भने त्यसलाई हामीले धन्यवाद भन्नैपर्छ। अब सङ्गठन विरुद्ध के त्यो नराम्रो यहाँ त्यहाँ गरेको छ भने त्यसको सजाय त उहाँहरूले पाउनु नै हुन्छ जसरी पनि होइन। भोलिको दिनमा अब हिजो जसरी पाए त्योभन्दा भोलि अझ खतरा हुनसक्छ। खतरा भन्दा पनि त्योभन्दा ठुलो सजाय भोलिको दिनले दिन्छ, भविष्यले दिने कुरा हो होइन। जहाँ लाग्नु भएको छ, जसरी हिँडिरहनु भएको छ, उहाँहरूको राजनीतिक यात्रा चाहिँ सफल रहोस् भन्छु। किनभने अब उहाँ जसरी बाहिरिनु भएको छ त्यसरी बाहिरिनु भए पनि अब सङ्गठन विरुद्ध चाहिँ कुनै पनि खालको गतिविधि नगरोस् जस्तो लाग्छ मलाई चाहिँ। गरेन भने चाहिँ राम्रो हो, गऱ्यो भने त बेफाइदा अझै उहाँलाई पुग्छ। त्यही हो। जस मैले एकदमै मान्ने मान्छेहरू हुनुहुन्थ्यो कि उहाँहरू भनेर चाहिँ हुन चाहिँ मेरो राजनीतिक मा म आफ्नो इन्सपायर भएको प्रेरित चाहिँ एकजना दोर्जे तामाङको भाषणबाट, ज्यूको भाषणबाट हो। तर पनि उहाँहरूको पनि अब सुन्थेँ नि त मैले होइन त्यति बेला। त्यही हो। अनि ती कुराहरू हो। अब उहाँहरूकै भाषणले पनि म त्यति उहाँहरूको रिन्चेन दोर्जी तामाङ, थमन बुढा मगरहरू भनौँ, दिक्पाल प्रेमश्री शेर्पाहरूको भाषणहरू सुनेरै होला क्या म अलिकति डिस्ट्र्याक्ट भयो क्या। डिस्ट्र्याक्ट भन्दा पनि डिसअर्डर टाइपको हुन्छ नि, गलत निर्देशक, गलत कुराहरूपट्टि अलिक निर्देशित भयो कि जस्तो लाग्यो क्या। किनभने त्यो बेलातिर त म सिसो पिरियड भनौँ न, 5 वर्षको अवधि भनेको कुनै पनि क्षेत्रमा लागेको मान्छे भने सिसो अवस्थै हो नि होइन। त्यति बेला कहाँ के बोल्नुपर्छ, कोसँग नजिकिनुपर्छ, अनि त्यो कुराहरू थाहा हुन्न रहेछ क्या। करिब करिब 4-5 वर्ष त हो नि मैले लागेको, सदस्यतै लिएको चाहिँ 3-4 वर्ष हो, तर मैले आफ्नो नैतिक समर्थन गर्न थालेँ त 4-5 वर्ष भइसकेको थियो नि त 2020मा आइपुग्दा त। त्यो अवस्थामा चाहिँ राम्रो गाइड हुन सकेन भने चाहिँ मान्छे डिस्ट्र्याक्ट हुँदो रहेछ क्या। कुनै पनि क्षेत्रको मान्छे त्यस्तो हुन्छ जस्तो लाग्छ, विशेष गरी राजनीति क्षेत्रको मान्छे। त्यो बेला यस्तो अब अलिकति त्यस्तै उहाँहरूकै भाषण मात्रै बेसी सुन्न थालियो। त्यो कुराहरूले पनि अलिकति गिदी उम्लिने क्या, खालि कसैले एमएनए विरुद्ध केही भन्यो कि आमामामा यसलाई त के न के गरिहाल्नुपर्छ भनिहाल्नुपर्छ टाइपको होइन, त्यो टाइपको रिस उठ्थ्यो नि त। अनि त्यो भएर पनि म अलिकति त्यो एग्रेसिभ हुनुको कारण त्यो हो कि जस्तो लाग्छ, त्यो हो क्या खासमा। पछिल्लो समय होइन, बुद्धलाल मेचेज्यूले जसरी अन्तर्राष्ट्रिय राजनीति भू राजनीतिक विषयमा जसरी 2020 पछाडि बोल्नु भने अगाडि पनि बोल्नुहुन्थ्यो रहेछ, तर म त्यो लेभलको कुरा त मैले बुझ्नै सक्दैन थिएँ नि त। खालि म त राष्ट्रिय राजनीतिसँग मात्रै अलिकति अपडेटेड थियो नि त, अवेर थियो नि त। त्यो भएर पनि अब उहाँसँग अलिकति सामिप्यता बढाउन सकिएको भए चाहिँ म त्यस्तो खालको हुँदैन थियो होला। किनभने हामीले राष्ट्रिय राजनीतिलाई मात्रै खालि त्यो हेरिरह्यो भने चाहिँ हामी एकदम एग्रेसिभ हुँदो रहेछ क्या। किनभने यहाँको अवस्थै त्यही छ, खालि भ्रष्टाचार भनेको छ, खालि के भनेको छ होइन, त्यस्तै त्यस्तै हुन्छ नि त। त्यस्तो अबको जति पनि साथीहरू लागिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यही भन्छु, खालि राष्ट्रिय राजनीतिलाई पनि नहेर्नुहोस्, अन्तर्राष्ट्रिय राजनीतिमा चलिरहेको भू राजनीतिमा चलिरहेको कुराहरूलाई पनि सुन्ने गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्, अथवा बुझेको छैन भने अब बुझ्ने साथीहरूलाई सोध्ने कोसिस गर्नुहोस्। त्यसले चाहिँ हामीलाई अलिकति शान्त हुन प्रेरित गर्छ। किनभने अन्तर्राष्ट्रिय राजनीतिमा अलिकति त्यो खालको परिवर्तन अनि भनौँ न त्यो खालको जुन अब उदारवादी देशहरूले चाहिँ त्यो खालको पकड जमाउन नसकेसम्म चाहिँ यहाँ चाहिँ यस्तै रहेछ भन्ने कुराहरू चाहिँ थाहा पाउनुहुन्छ। भू राजनीतिलाई अलिकति नजिकबाट निहाल्नुभयो भने त्यही हो। मैले चाहिँ अलिकति म त त्यो जति बेला मेरो त्यो केस गीतबाट म अब जेलसम्म जानु पर्यो होइन, त्यति बेला त्यही थियो कि म यदि 3 वर्ष हाल्यो भने म केही न केही चाहिँ गर्छु। एक दुईजना किडन्याप गरेर सिधै जलाउँछु, जिउँदै जलाउँछु, अथवा टेररिस्ट टाइपको कुनै पनि सरकार निकाय नै ध्वस्त हुने गरी हान्ने चाहिँ यसै यसै बिग्रियो त्यसै बिग्रियो टाइपको थियो क्या म त। त्यो कुराहरूले हानिरहन्थ्यो क्या मलाई, रिस उठ्थ्यो क्या त्यो भित्र खालि। त्यही माथि साथीहरू हुनुहुन्थ्यो, त्यो साथीहरूको प्रेसरले गर्दा त्यस्तो हुन्थ्यो क्या। हो त्यो भने चाहिँ अलिकति अनमेच्योर एउटा ऊ रहेछ क्या मेरो, मार्ने मर्ने भन्दा पनि बाँच्ने बचाउने खालको अभियानमा लाग्नु पर्दो रहेछ हामी भन्ने टाइपको कुरा चाहिँ मैले अलिकति अन्तर्राष्ट्रिय राजनीतिलाई पढेपछि बुझेपछि चाहिँ थाहा भयो। मैले जेलभित्र चाहिँ विशेष गरी स्वर्गीय हुनुभयो उहाँ होइन, सरोजराज अधिकारी, उहाँ चाहिँ नेपालमा चलिरहेको राजनीतिको विषयमा चाहिँ खरो लेख्ने लेखक हुनुहुन्थ्यो क्या उहाँ चाहिँ। उहाँको अलिकति रहस्यमय तरिकाले मृत्यु भयो। विशेष गरी यो अन्डरवर्ल्डसँगै जोडिएको कुराहरू हो। उहाँ भन्दा नि उहाँले चाहिँ अलिकति अन्डरवर्ल्डमा चलिरहेको गतिविधिहरूलाई चाहिँ अलिकति नजिकबाट लेख्ने अथवा राजनीतिमा चलिरहेको नेपालको गतिविधिहरूलाई चाहिँ अलिकति नजिकबाट निहालेर लेख्ने बोल्ने मान्छे हुनुहुन्थ्यो। उहाँको चाहिँ अलिकति रहस्यमय तरिकाले मृत्यु भयो। उहाँलाई पनि रेस्ट इन पिस भन्न चाहन्छु। मैले उहाँको जासुसीको जालो अनि चक्रव्यूहमा चन्द्र सूर्य भन्ने पुस्तक पढेको थिएँ कि नेपालभित्र चाहिँ कहाँसम्मको जालो भिजेको रहेछ विदेशी खुफिया संस्थाको एजेन्टहरूको भन्ने कुराहरू चाहिँ कहाँसम्म चाहिँ केसम्म गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ हाम्रो कतिसम्मको हस्तक्षेप गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ उहाँको त्यो दुईवटा पुस्तक पढेपछि थाहा भयो क्या। त्यहाँबाट चाहिँ मेरो मन अलिक शान्त भयो। हे हामीले यहाँको बाहुन छेत्रीलाई पिटेर मारेर मात्रै त केही हुँदैन रहेछ नि त भन्ने कुरा चाहिँ मैले त्यो बेला अनुभव गरेँ होइन। त्यहाँबाट चाहिँ मेरो उनै परिवर्तन भयो, सोच्ने ऊ भनौँ न है, त्यस्तो गर्न नहुने रहेछ। गर्ने नै हो भने यहाँको बाहुन छेत्रीलाई होइन पिट्नु गर्नु त कुन चाहिँ ठुलो कुरो भयो त होइन, मार्नु अथवा उनीहरूसँग लडाइँ गर्न ठुलो कुरो भएन नि होइन। तर त्यो हिसाबले हुँदैन रहेछ। त्यसै गरी बाहुन छेत्रीको जड भनेको इन्डियै रहेछ नि त होइन, इन्डियाको बिजेपी आरएसएसहरू रहेछ नि त भन्ने कुरो चाहिँ थाहा भएपछि चाहिँ ममा अलिकति ऊ आयो भनौँ न। विशेष गरी अब मलाई चाहिँ त्यति बेला के को प्रशिक्षण सङ्गठनभित्र रहँदा चाहिँ एउटा स्टेप पार गरिसकेको मान्छे रहेछ क्या म चाहिँ। खासै राष्ट्रिय राजनीतिलाई चाहिँ नजिकबाटै बुझिसकेको, तर अन्तर्राष्ट्रिय राजनीति, नेपालमा भइरहेको राजनीतिक हस्तक्षेप त्योहरूको विषयमा चाहिँ अलिकति प्रशिक्षणको खाँचो रहेछ क्या त्यति बेला मलाई। नभए म यति साह्रो एग्रेसिभ तरिकाले होइन त्यो हुँदैन थियो होला जस्तो लाग्छ होइन। त्यही हो साथीहरू, अब जति पनि लागिरहनु भएको छ उहाँ तपाईँहरू चाहिँ विशेष गरी अब खालि राष्ट्रिय राजनीतिलाई हेरेर तपाईँहरूले कुनै पनि डिसिजन नलिनु। अब यहाँको बाहुन छेत्रीलाई पिटेर मारेर मात्रै के हुँदैन, परिवर्तन आउँदैन। अब मेन कुरा हामी आफै पनि बदलिनुपर्छ, हाम्रो समाजलाई बदल्नुपर्छ, हाम्रो सोच्ने उसलाई बदल्नुपर्छ भन्ने कुरा राख्दै आज विशेष गरी म एउटा कुरा सम्झिन चाहन्छु। विशेष गरी म लुम्बिनी जाँदैछु नि त। लुम्बिनी जाँदै गर्दाखेरि फेरि बुद्धलाल मेचे हालका प्रेसिडेन्ट, एमएनको प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई सम्झिन चाहे, उहाँसँगको पल सम्झिन चाहे। मैले पहिलो गीत 19तिरै हो, 2019तिरै हो, जाउँ जाउँ भाइ बोलको गीत लेखेर केन्द्रको रिन्चेन दर्जी तामाङहरू को को हुनुहुन्थ्यो अनि प्रेसिडेन्टज्यू पनि हुनुहुन्थ्यो, उहाँलाई पनि सुनाएँ होइन। अनि उहाँले भाइले राम्रो लेख्छ भनेर प्रेरित गर्नुभएको थियो त्यो बेला। अनि त्यति नै बेला अलिकति भारतसँगको सीमा विवादहरू अलिकति चर्किरहेको थियो नि त, लिपुलेख काण्डहरू, लिम्पियाधुरा लिपुलेख काण्ड, सीमा विवादहरू। अनि त्यति बेला मैले के भनेको थिएँ भने भारततिरै विलिन भइसक्यो कयौँ नेपाली सिमाना र बस्ती, त्यो टाइपको लेखाएको थिएँ क्या। त्यो तपाईँहरूले सुन्नुभयो हुन्छ, अहिले मैले ठ्याक्कै सम्झिन सकिनँ। अनि मैले यस्तो पनि भनेको थिएँ, यो चाहिँ कतिको ठिक हो भनेर सोधेको थिएँ क्या प्रेसिडेन्टज्यूलाई। त्यति बेला के भन्नुभएको थियो भने उहाँले, होइन भाइ यो चाहिँ त्यति ठिक चाहिँ होइन, तर पनि ठिक छ भाइले लेखेको आफ्नो उसमा भनेर भन्नुभएको थियो क्या। गहिरेर हेर्ने नै हो भने के भन्नुभएको थियो भने उहाँले अन्तर्राष्ट्रिय स्तरको अमिनी ल्याएर हाम्रो भूभाग नाप्ने अथवा इन्डियाको भूभाग नाप्ने हो भने कतै नेपालले भारतको सिमाना मिचेको होला, कतै इन्डियाले मिचेको होला। अब यो कुराहरू भने चाहिँ खालि हाम्रो यहाँ नेपालको मूलवासी मङ्गोल र भारतको मूलवासी मङ्गोल बिच चाहिँ एउटा नैरस्यता पैदा गर्ने त्यो टाइपको कुराहरू हो, यसमा धेर ध्यान दिनु हुँदैन भाइ भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यति नै बेला अब म आज लुम्बिनी पनि जाँदैछु नि त होइन, बुद्धको जन्मस्थल भनौँ होइन, त्यस्तो पवित्र स्थलमा जाँदैछु। त्यति बेला मैले के सोधेको थिएँ भने, त्यो बेला बुद्धकालीन समयमै बाहुन क्षेत्रीहरू बाहुनहरू ले अब बुद्धलाई, बुद्ध त राजाको छोरा हो नि त, यो त शासन राजा बन्ने भन्दा पनि सन्यासी बन्ने योग छ भनेर भन्ने खालको षड्यन्त्र गरेर त्यो खालको षड्यन्त्र गरेर बाहुनहरूकै षड्यन्त्रमा चाहिँ बुद्धलाई चाहिँ देश निकाला गरेको कुराहरू चाहिँ एमएनले गरिरहनुहुन्थ्यो नि त, उहाँहरूले पढाउनुहुन्थ्यो त्यो हिसाबले। अनि बाहुन क्षेत्री त अब नेपालमा सन् 1495तिर मात्रै भित्रिएको भन्छ, बुद्ध त अब करिब करिब 2500-2600 वर्ष अगाडि जन्मिनु भएको हो। अनि कसरी मिल्यो त यो तथ्य त कसरी मिल्यो त सर भनेर सोधेको थिएँ कि मैले। के भन्नुभएको थियो उहाँले, होइन भाइ त्यति बेला नै अब बाहुन क्षेत्री अब Iran Pakistan Afghanistan Pakistan Iran हुँदै इन्डिया आइपुगेर त करिब करिब 3500 वर्ष अगाडि हो। अनि उनीहरू चाहिँ त्यति बेला पनि यो कपिलवस्तु राज्य भनौँ, त्यो बेला त अब छुट्टै राज्य थियो नि त यहीँको मङ्गोल वंशजहरूको। अनि त्यो कपिलवस्तु राज्यमा चाहिँ घुमन्ते फिरन्तेको रूपमा आउँथ्यो। त्यति बेला चाहिँ त्यसरी षड्यन्त्र गरेर चाहिँ बुद्धलाई चाहिँ देश निकाला गरेको हो। बुद्धको बाउले चाहिँ हिन्दू वर्णाश्रमी व्यवस्था मानेको, तर बुद्धले चाहिँ यो मान्छे मान्छे बिचको उच निच व्यवस्था चाहिँ ठिक होइन भन्ने कुराहरू गरेर विद्रोह गरिसकेपछि चाहिँ त्यति बेलाको बाहुनहरूले भनौँ न षड्यन्त्र गरेर चाहिँ बुद्धलाई सन्यासी बन्ने योग छ, राजपाट पाठ गर्ने योग भन्दा नि सन्यासी बन्ने योग छ बुद्धको, सीता बुद्धको चाहिँ भन्ने कुराहरू गरिसकेपछि चाहिँ बुद्धलाई चाहिँ त्यति बेला देश निकाला गरेको थियो रे भन्ने कुरो भन्नुभयो। त्यति बेला मेरो मन कति शान्त भएको थियो क्या। हो, त्यस्तो तथ्यमा आधारित कुरा गर्ने मान्छेहरूको चाहिँ अलिकति खाँचो थियो रहेछ क्या मलाई त्यति बेला। त्यो त अब यो भित्रको कुराहरू भयो, तर अन्तर्राष्ट्रिय राजनीतिलाई चाहिँ अलिकति बेली विस्तारमा बताउने अनि यस्तो यस्तो भएर मात्रै हाम्रो यहाँ परिवर्तन निस्किन्छ है भाइ यहाँ चाहिँ भन्ने टाइपको मान्छेहरू चाहिँ कमी भएछ क्या। थाहा थियो होला समन बुढो मगर्जीहरू अथवा रिजेन दोर्जी तामाङजीहरूलाई, तर पनि मैले चाहिँ त्यस्तो कुराहरू चाहिँ खासै पाएन क्या। बुद्धलाल मेचीज्यूले पनि मलाई जहाँसम्म लाग्छ पहिले पहिले चाहिँ त्यति अन्तर्राष्ट्रिय राजनीतिलाई टेकेर चाहिँ त्यति कुरो गर्नुहुन्न थियो क्या होला। मैले त त्यो उहाँको लेखहरू पढ्थ्यो, भाषणहरू पनि सुन्थ्यो, तर पनि हुन्छ नि उहाँको भाषणहरू अहिले जस्तो छ्यास्यास्ती प्रशिक्षणहरूमा उहाँले भाग पनि लिनुहुन्थेन क्या हो, अनि थाहा पनि हुँदैन। फेरि उहाँले भनेको कुरा पनि त्यति सजिलै बुझ्दैन रहेछ क्या मैले, त्यो पनि भएछ। त्यही भएर पनि म त्यति त्योसम्मको डिसअर्डर डिस्ट्र्याक्सन त्यति खालको एग्रेसिभ हुनुको कारण चाहिँ त्यो भएछ क्या। त्यो अहिले रियलाइज हुन्छ मलाई होइन। त्यही हो, सायद भएर त्यही सुझाव दिन्छु, खालि राष्ट्रिय राजनीतिमा मात्रै तपाईँहरूको दिमाग नघुमाउनुहोस्, त्यसले चाहिँ हामीलाई एग्रेसिभ बनाउँछ फेरि। त्यही हो भन्दै म चाहिँ अब लुम्बिनीको यात्रामा छौँ। अब बुटोलतिर गएर खानपिन गरेर हामी हिँड्छौँ लुम्बिनी। त्यही हो, खुसी लाग्यो यो ठाउँ आइपुगेर। धेरै अगाडिदेखि सपना थियो, आज पुरा भयो।